कसरी आयो भने त्यो मिक्सचर मसिन एक दिन हाम्रो बन्द भयो। बन्द भएपछि ह्यान्डल हरायो। ह्यान्डल हराएपछि स्टार्ट गर्ने व्यवस्था भएन, त ड्रमलाई घुमाएर हामीले इन्जन स्टार्ट गर्यो। त्यतिखेरै मेरो दिमागमा बिजुली चम्क्यो कि यसो गरे कसो, अनि मेरो दिमागमा त्यो कुरा आएर मैले यो बनाया हो। यसले सब काम गरिदिन्छ। यो खालि नमुना हो, यसलाई एक दुई चिज यसमा फेर्नु छ, दुई चिज, त्यसको पनि म ठाउँ छ। अब त्यो गर्नलाई बढी खर्च चाहियो, अरू चाहियो। और यसलाई डिजलले चलाउने पनि विचार छ। डिजलले चलाउँदा जो उसले 1 घन्टामा गर्छ, यसमा जोडेपछि त्यही 1 लिटरले 3 घन्टा काम गर्नु पर्यो, त्यो हेर्नुपर्छ। और मलाई विश्वास छ गर्छ। अनि भयो कुट्टी काट्ने मसिन, चारा काट्ने, और तपाईँको धान चुट्ने मसिन, यो प्याडलले जो चल्छ त्यो चलाउँछ,
बिना बिजुली बिना डिजल।
बिना बिजुली बिना डिजल। और खालि उसले गोरुले, गोरु चाहिँ चाहियो, उसलाई तालिम दिनुपर्छ। गोरुलाई 4 दिन सधायो भने ऊ आफ्नो बाटोमा आइहाल्छ, त्यसमा शङ्का मान्नु पर्दैन। ज्ञान केन्द्रमा नि गयो, उनीहरूले बाटै देखायो। और तपाईँको यो नगरपालिकामा कृषि शाखामा उनीहरूले पनि बाटो देखायो ज्ञान केन्द्रले। ज्ञान केन्द्रमा गयो त उनीहरूले अन्तको देखायो, हामीबाट यो बजेटै हुँदैन, हामी केही सहयोग गर्न सक्दैन भन्ने भए। वडा कार्यालयले भनेपछि 15 नम्बरले मलाई 10,000 चाहिँ दिया हो है मात्रै, अरू कसैले मलाई केही गरेको छैन। मैले आफ्नै बलबुतामा यो गर्दैछु, गरे हो। हेर्नुहोस्, यो त अहिले महँगो परेको छ। अब जो हामी बनाउँछौँ एकदम सस्तो पर्ने गरी बनाउँछौँ। यो त लाखमा भन्दा बढी छ, ऊ बनाउँदाखेरि हजारमा भित्र पर्छ। अरू न चाँडो बिग्रिन्छ, यो चाँडो बिग्रिने कुरा पनि यसमा केही पनि छैन, मोटै मोटा माल छ।